हर्केले जम्मै गर्यो भन्थ्यो, हर्क साम्पाङले केही गरेको छैन। पानीसम्म खुवायो भन्थ्यो, मैले छैन भनेको थिएँ, पानी पनि खुवाएको छैन। प्रधानमन्त्रीले अब त्यहाँ चाहिँ पानीको व्यवस्था गरिदिन्छु भनिसक्नु भएको छ। हर्कले त्यही रुखमा चढ्ने, धरानमा यति छ तपाईँको त्यो रुखहरू, त्यहाँ रुखको आवश्यकै छैन। एउटा मेयरले गर रुख रोप्ने होइन, ढुङ्गा बोक्ने होइन। ढुङ्गा बोकेर विकास हुने भए देशभरिका मान्छेहरूले, अब डाक्टरले पनि काम छोडौँ, इन्जिनियरले पनि छोडौँ, शिक्षकहरूले पनि छोडौँ, समाजका सबै तहका मान्छेहरूले काम छोडेर ढुङ्गा बोकेको पनि त देशको विकास हुन्छ नि। हर्क साम्पाङ जस्तो।
देख्नुभयो त साथीहरू, एमालेका नेता रामप्रसाद रिजालले के भने, हर्क साम्पाङले केही गरेनन्, पानी खुवाउँछु भनेको थिए, पानी पनि खुवाएनन्, अब प्रधानमन्त्रीले पानी खुवाउने, हाम्रा प्रधानमन्त्रीले पानी खुवाउने भनेर भनेको तपाईँले सुनिसक्नु भएको छ। हेर्नुहोस् त साथीहरू, र प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा हर्क साम्पाङसँग भेटेर धरानेलाई खबर सुनाइदिनु कि अब हामी केन्द्रीय बजेट हाल्छौँ, धरानको खानेपानी समस्या समाधान गर्छौँ, अब ठुलो योजना सुरु हुन्छ भनेर त बोलिसकेको कुरा तपाईँलाई थाहा छ साथीहरू। तर अहिलेको अब यो आर्थिक वर्ष 2083 82-83 मा अब के होला त साथीहरू? बजेट साँच्चीकै आउला त? केन्द्रीय सरकारले बजेट छुट्याए त धरान उपमहानगरपालिका भित्र खानेपानीको समस्या समाधान गर्नको लागि सप्तकोशीबाट पानी ल्याउनको लागि योजनाको लागि कति बजेट छुट्यायो त साथीहरू? 5 अर्बको कुरा थियो। अब सरकारले बजेटको घोषणा त गरिसक्यो, जेठ 15 गते केन्द्रीय बजेट आइसक्यो, तर अब धरानको खानेपानी समस्या समाधानको लागि अर्थात् योजनाको लागि कति बजेट छुट्यो साथीहरू? कान्छी नानी कति खसायो सरकारले, कति कान्छी नानी दियो साथीहरू? केही अत्तो पत्तो थाहा छैन। अब पहिला त तहल्का मचेको थियो सामाजिक सञ्जालमा, महेश बस्नेतले लेखेका थिए श्रमदानले हुँदैन, सानातिना योजनाले हुँदैन, हाम्रा प्रधानमन्त्रीले बजेट छुट्याइदिइसक्नु भएको छ, धरानको खानेपानी समस्या समाधान गर्नको लागि चाहिँ केन्द्रीय योजना चाहिन्छ, केन्द्रीय बजेट चाहिन्छ, हर्क भाइ श्रमदानले हुँदैन भनेर महेश बस्नेतले पोस्ट गरेका थिए फेसबुकमा। त्यति बेला पनि महेश बस्नेत र चाहिँ हर्क साम्पाङ बीच सामाजिक सञ्जालमै टकराव भएको थियो। महेश बस्नेतका समर्थक र चाहिँ हर्क साम्पाङका समर्थक बीच सामाजिक सञ्जालमै हानाहान भएको थियो साथीहरू। हर्क साम्पाङका समर्थकले मर्ने गरी चाहिँ नि ढानेका थिए चाहिँ महेश बस्नेतलाई, र हर्क साम्पाङले पनि आगोमा घिउ थपे जस्तै फेरि सामाजिक सञ्जालमा पोस्ट आएका थिए, ए महेश बस्नेत भाइ, तिम्रो गोजीबाट कसैको एकाउन्ट खाताबाट दिने होइन कि यो सरकारले चाहिँ राजस्व सङ्कलन गरेर जनताको पैसा उठाएर दिने हो योजना भनेर भनेका थिए साथीहरू। तपाईँले हेरिसक्नु भएको थियो। अब फेरि अहिले रामप्रसाद रिजालले पनि भनिरहेका छन् कि हर्क साम्पाङले खानेपानी खुवाउँछु भनेको त के को खुवाउँथ्यो, होइन रहेछ नि। अब सरकारले बजेट दिने अनि मात्रै खानेपानी खुवाउँछ, धरानमा खानेपानी आउँछ, नत्र पार लाग्दैन भनेर भनिरहेका छन् साथीहरू। तपाईँले अगाडि नै सुरुमै सुनिसक्नु भएको छ। र यस्तै यस्तै कुराहरू छ सामाजिक सञ्जालमा आइरहेको कुराहरू। तर एउटा कौतूहलताको विषय चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको खानेपानी समस्यालाई समाधान गर्नको लागि बजेट माग्नको लागि, योजना माग्नको लागि अर्थ मन्त्रालय, खानेपानी मन्त्रालय र प्रधानमन्त्रीलाई भेट्न समेत गएका थिए रित्तो गाग्री लिएर। साथीहरू हेर्नुहोस् है, रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गरेका थिए, तर उनलाई सिंहदरबार प्रवेश त गराइयो तर प्रधानमन्त्रीले भेट उनलाई दिएन र रित्तो गाग्री पनि भित्र छिराउन पाइएन। तर पछि फेरि के भयो भन्दाखेरि प्रधानमन्त्रीसँग भेट भयो, त्यस पछाडि योजना छुट्याउने, बजेट छुट्याउने भन्ने कुराहरू आइरहेको थियो। तर अब केन्द्रीय बजेट त घोषणा भइसकेको छ साथीहरू, तर अब के त धरानको खानेपानी साँच्चीकै समस्या समाधान होला त? धरान खानेपानीलाई पैसा छुट्यायो त सरकारले? तपाई यो विषयमा के लाग्छ लेख्नु होला है साथीहरू, लेख्नु होला। र आज भने मेयर हर्क साम्पाङले यस्तै मन परिरहने हो भने देश नरहला जस्तो पो लाग्यो त हौ भनेर फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै ताल हो भने अब देश नरहला जस्तो छ है भनेर उहाँले लेखिराख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यस्तै भन्नाले के त साथीहरू, हेर्नुहोस् त, जो पनि भ्रष्टाचारको आरोपमा फसिरहेका छन्, शीर्ष नेताहरू सबै भ्रष्टाचारको काण्डले तिरीखिरी भइरहेका छन्। अब यस्तै अवस्था रहने हो भने देश रहला भन्न सकिँदैन भनेर उहाँले चाहिँ लेख्नु भएको छ। र यहाँ धेरै जनताहरूले कमेन्ट लेखिराख्नु भएको छ, धेरै समर्थकहरूले हर्क साम्पाङको पोस्टलाई निहालिरहेका छन्। तसर्थ आज यो पोस्टमा के कस्तो कमेन्टहरू आएको छ म तपाईलाई सुनाउने छु र यो पोस्ट उप भन्न खोजेको हर्क साम्पाङले के हो, तपाईलाई के लाग्छ यो विषयमा पनि तपाईले आफ्नो विचार लेख्नुहोला।
भिडियोको कमेन्ट सेक्सनमा। भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोको विषयतर्फ लाग्छु। हर्क साम्पाङ लेख्नुहुन्छ, यस्तै मन परिरहने हो भने देश नरहला भन्न पो लाग्यो त हो भनेर, जस्तो पो लाग्यो त हो भन्नुहुन्छ। यस्तै ताल हो भने अब देश नरहला भन्नुहुन्छ उहाँ। अब के लेख्नुहुन्छ त, जनताले कस्तो किसिमको कमेन्ट दिइराख्नु भएको छ हेरौँ साथीहरू। केभिन चामलिङ लेख्नुहुन्छ, केपी बा, सेरे बा, प्रचण्डे बा, यी तीन बा रहिन्जेल देशको सातो छैन, फर्काउनलाई तीन बा यो देशमा रहनु भएन अनि मात्र सातो आउला कि भनेर केभिन चामलिङले लेख्नु भएको छ। साथीहरू हेर्नुहोस् त, केपी शर्मा ओली अर्थात् अहिलेको प्रधानमन्त्री र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड बा, यी तीन बा रहिन्जेल देशको सातो छैन भनेर उहाँले भनिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है। यस्तै गरेर विकास भन्ने आइडीबाट अब कसैको आश नहेरौँ, चुपचाप लागेर 84मा हर्क साम्पाङ टिमलाई साथ दियौँ, यिनीहरू गतिछाराहरू कहिल्यै सुध्रिँदैनन् भनेर लेख्नु भएको छ। बिसन हाङमा लिम्बू लेख्नुहुन्छ, गतिछाडाहरूले देश चलाएको देश भनेर लेख्नुहुन्छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, बतासेहरूले चलाएको देश जे पनि हुन सक्छ मेयरज्यू, आफू नै देशभित्र पनि कति बेला के हुने हो भनेर त्रास भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, आफ्नै देशभित्र पनि कति बेला के हुने हो त्रास बढिरहेको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यस्तै गरेर धनीराम पुन लेख्नुहुन्छ, नेतृत्व गर्ने बाहुन बाजे रहिरहने हो भने देश सकिने पक्का छ भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर गोपाल कटवाल लेख्नुहुन्छ, स्वच्छ छविका तपाईँहरू वाद विवाद नगरी एक हुनुहोस् त, 24 घण्टामा नतिजा आउँछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, 24 घण्टामा नतिजा आउँछ भनेर भन्नुभएको छ। यस्तै गरेर इन्द्र जिजिबिसा लेख्नुहुन्छ, गाह्रो छ मेयर साहब, भित्री कुरा बुझ्दै जाँदा बेतिथि विसङ्गति भ्रष्टाचार यति धेरै छ कि भन्ने शब्द नै छैन। पार्टीका झोलेहरूलाई न देशको चिन्ता छ न देशको विकासको, भ्रष्टाचार गरेर खान पाए भयो तिनीहरूलाई त भनेर लेख्नु भएको छ। पूर्ण सर्वहारा लेख्नुहुन्छ, तपाई मेयर हर्क साम्पाङ, डाक्टर महावीर पुन, डाक्टर सन्दुक रुइत, कुलमान घिसिङ जस्तो व्यक्तिहरू देशको नेतृत्व तहमा पुग्नु भएन भने निश्चित रूपमा देश नेपाल रहने छैन। आजसम्मको देशको नेतृत्व गर्नेहरू भाषा र भेषले नेपाली जस्तो देखिए पनि मानसिक र नीतिगत रूपमा तिनीहरू नेपालीहरू होइनन्, भारतीय दलालहरू हुन्। त्यसैले कसरी हुन्छ नेपाललाई भारतको एउटा प्रान्त बनाउन चाहन्छन् भनेर पूर्ण सर्वहाराले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, बेला बखतमा हाम्रो देशको साँचो कहाँ छ भन्दाखेरि छिमेकीसँग छ भन्ने कुराहरू हामीले ठुल्ठुला नेताहरूले नै बोलेको कुरा पनि हामीले सुनिरहेका छौँ। सामाजिक सञ्जालमा अथवा चाहिँ संसदको रोस्टमबाटै पनि बोलेको कुराहरू हामीले सुन्छौँ कि हाम्रो देशको चाबी चाहिँ भारतसँग छ भनेर भनिरहेका हुन्छन् बेला बखतमा। अब देशको बागडोर सम्हाल्ने नेतृत्वहरूले नै त्यसो भनिसके पछाडि अब हामी सर्वसाधारणले त अब के गर्नु, पत्याउनु कि के गर्नु साथीहरू, तपाईँ आफै भन्नुहोला है, हाम्रो देशको चाबी कोसँग छ त? उहाँले त भारतसँग छ भन्नुभयो पूर्ण सर्वहाराज्यूले। अब उहाँले भन्नुभएको सही हो त साथीहरू, तपाईँ लेख्नुहोला। प्रेम कार्कीले लेख्नुहुन्छ, बल्ल मेयर साहबले बुझ्न थाले जस्तो लाग्यो, नेपालको लागि गणतन्त्र लोकतन्त्रको नाममा लुटतन्त्र र डकैत तन्त्र हो। कांग्रेस, एमाले र माओवादीका तथाकथित टाठा बाठा नेता कार्यकर्ता र तिनका सदा सरसदा नाइके मुखिया र ठालु र तिनका आफ्नो आफन्त अनि तिग्रे तिनका भतुवा अन्धभक्त आफ्नो बुद्धि र विवेकलाई नेता नेतृत्वमा बन्दागिरी राखेका दास रैतीहरूलाई के थाहा कि नेपाल राष्ट्र क्यान्सर रोगबाट थलिएको छ। उपचार ढिला भए पूर्ण नेपाल र पूर्व नेपालीको बाटो नेपाली राजनीति अगाडि बढेको छ भनेर प्रेम कार्कीले लेख्नुहुन्छ। हेर्नुहोस् है, आफ्नो आफ्नो विश्लेषण छ, आफ्नो आफ्नो बुझाइ छ साथीहरू, सबैको बुझाइलाई सम्मान छ। उहाँले भन्नुभएको कुरो के छ तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन लेख्नु होला है यो विषयमा पनि। सूर्य नेप्सुङ राई लेख्नुहुन्छ, सबै जनता नै दोषी हो, खुलेआम 75 करोड हान्देकै हो भन्छ, ग्यास घर घरमा ल्याइदिने भन्छ, दिनकै 50 लाख भ्रष्टाचार, नक्कली शरणार्थी बनाई बस बेच्दैछ, यस्तो खेल नाउ जस्तो सरकार, खेलौना जस्तो सरकारलाई जय जयकार गर्ने हामी जनता साँच्चै जनता नै हो नि त भनेर लेख्नु भएको छ। यस्तै गरेर थुलु हस्ती च्यो भन्ने आइडीबाट यी हाँस्नेहरूको बाउबाजेले अमेरिका युरोपतिर घडेरी र घर किनिसकेका छन् रे हौ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अचम्म अचम्मको चाहिँ नि विचारहरू आइरहेको छ। यो विचार कसरी कहाँबाट कुन तरिकाले आइरहेको छ मैले बुझ्न सकिरहेको छैन है साथीहरू। हरेक एङ्गलबाट मान्छेले सोचिरहेको हुन्छ है यो विषयमा। मैले एकातिर सोचिरहेको हुन्छु भने अर्कोतिरबाट मान्छेले सोचिरहेका हुन्छन्, विचारको तालमेल हुँदैन। त्यसो हुनाले यहाँनिर हजारौं साथीहरूले विचार व्यक्त गरिराख्नु भएको छ, फरक फरक विचार आइरहेको छ। सबैको विचारलाई समर्थन छ, सबैको विचारलाई समर्थन गर्नै पर्छ भन्ने पनि छैन, सम्मान गर्न सकिन्छ, सबैको विचारलाई सम्मान छ। तपाईले लेख्नुहोला साथीहरू, उहाँहरूको विचार कस्तो लागिरहेको छ। यस्तै गरेर गौरीलाल बस्नेत, हामी नेपाली जनतालाई अहिलेको शासकहरूले कुन बात म हिँड्न सिकाउँदैछ अनि देश रहन्छ। विदेशीको विचारधारामा देशको माटो त रहला, तर हामी नेपालीको अस्तित्व मेटिँदैछ। विदेशीको जब बुट छातीमा पर्छ अनि याद आउँछ हामी नेपालीको, अनि पार्टीको झोले हुँ झोले हुँ भन्दै रुने दिन समय ल्याउँदैछन् शासकहरूले भनेर लेख्नु भएको छ। यस्तै गरेर भोक राज लामा लेख्नुहुन्छ, एमाले काङ्ग्रेस र माओवादी जन्मेकै देश खत्तम गर्नु हो। केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड बाँचेकै देशको सम्पत्ति खाएर र जनताहरूको खुन चुसेर हो। जनतालाई यस्तै मान्छे र पार्टी मन पर्ने रहेछ, तर खै 84मा बुझ्छ कि भनेको भनेर यहाँ एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ साथीहरू। उहाँको कमेन्ट एकदमै खरो आएको छ है साथीहरू। यस्तै गरेर हेमु लिम्बुले लेख्नुहुन्छ, दिपेश ओली भाइ तिम्रो बाउ केपी ओलीले चाहिँ देश बेच्ने अझ भएन, नेपाली जनता नै बेचेर खाएको देखेको छैनौ, हावा कुरा गर्छौ, हर्क साम्पाङ जस्तो गरेर देखाउ ल भनेर लेख्नु भएको छ। सोम लिम्बुले लेख्नुहुन्छ, के भन्नुभएको दाजुले, पहिले र अहिले केही परिवर्तन भएको छैन, नेपालमा मात्र फरक भएको हो, केही नयाँ नेता र नेतीहरू आएकोहरूको सोच विचार मात्र र केही ठाउँ ठाउँमा मानिस र केही वातावरण फरक मात्र भएको हो नि, अरू केरा खायो बोक्रा मानिसलाई लडाउने गरी फालो भएको छ भनेर लेख्नु भएको छ। विभिन्न किसिमको विचारहरू आइरहेको छ साथीहरू। यो विचार हेर्दाखेरि पनि म पनि छक्क परिरहेको छु, मान्छेले कस्तो कस्तो विचार व्यक्त गरिरहेका छन् हेर्नुहोला साथीहरू। अहिले मान्छे जनताले नेतालाई गाली गर्ने समय भएको छ। प्रधानमन्त्री होस् कि अर्थमन्त्री होस् कि जेसुकै मन्त्री होस्, ड्याङकी ड्याङ नेतालाई गाली गर्ने अहिले परिपाटी बढेको छ है साथीहरू। यस्तै गरेर जनताले नै मन परी गर्नु छुट दिएपछि यस्तै हो, सबै घर घरमा मिट टिम पुगिसकेको दिन मात्र नेपाल बन्नेछ, अहिले जिल्लासम्म मात्रै पुगेको छ भनेर लेख्नु भएको छ। तपाईहरू सबै नयाँहरू मिले पनि बहुमत आउँदैन, यो कुरा 100% हो। किनभने नेपालमा सबै पार्टीहरूले आफूले भ्रष्टाचार गरेको पैसा खर्च गरेर कार्यकर्ताहरूलाई नेपालमै राखेको छ, अनि कसरी आउँछ 84मा बहुमत भनेर लेख्नु भएको छ। उहाँले फेरि खरो कुरा गर्नुभएको छ है साथीहरू। तपाईहरू सबैजना मिले पनि बहुमत आउनेवाला छैन, किनकि भ्रष्टाचार गरेको पैसा राखेर सबै कार्यकर्ता जति नेपालमै राखेको छ, त्यसो हुनाले तपाईहरुले जित्नुहुन्न भन्ने कुरो आयो है यहाँनिर। यस्तै गरेर कल्पना पुन मगर लेख्नुहुन्छ, यो गर्मीमा यस्तै लाइन काटिरहने हो भने यो नेपालमा मान्छे नरहला जस्तो पो लाग्यो त हौ भनेर लेख्नु भएको छ। यस्तै गरेर जनकराज पाण्डे लेख्नुहुन्छ, उत्पादनशील देश विकासका लागि प्रोग्राम प्रयोगमा हजुरले जसरी जनताहरूलाई देशमा उज्यालो रोजगारीको चमकले देश आशाले उभो गतिमा सुरुवातले कम्पित भएको छ भनेर लेख्नु भएको छ। महान किराँती, केही सीमित भ्रष्ट दलालको मुठीमा चलेको देश कति बेला विलय हुन्छ भन्न सकिन्न भनेर लेख्नु भएको छ। यसै गरेर राम चौधरी लेख्नुहुन्छ, यो चोरहरूले देश सक्ने भयो सर भनेर लेख्नु भएको छ। आरती राई लेख्नुहुन्छ, यो देशको भविष्य छैन, धमिराले खोक्रो पारिसकेको छ मुलुक, केही काल पछि मुलुक रहला कि नरहला भनेर लेख्नु भएको छ। यस्तै गरेर सुनिता गुरुङ लेख्नुहुन्छ, हो नि मेयर साहब, लेखक पाठक पत्रकार हुँदा अब पालो कस कसको आउने हो, यो राजनीति बडो गजबको हुने रहेछ, तपाई हामी जस्तो सोझोले बुझ्न गाह्रो छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, जनताले ड्याङ्की ड्याङ कमेन्ट गरिरहेका छन् र आज मैले यो कमेन्टहरू केही बुझिरहेको छुइनँ साथीहरू, तपाईहरुले बुझिराख्नु भएको छ भने लेख्नुहोला।
यसै गरेर चेम्जोङ भरत लेख्नुहुन्छ, पार्टीको कार्यकर्ता या झोलेहरू नेपाल देश सकियो र अरू देशमा गाभ्नु पायो हुने थियो भन्दै सोचिरहेका होलान्। अब यस्तै हुँदै जाने हो भने केही वर्ष यता नेपाल देश बाँकी रहला जस्तो छैन। अझै पनि पेट्रोल, मासु, रक्सी र केही पैसामा बिकिरहेको छ। भ्रष्टाचारीहरूलाई थाहा भइसकेको छ कि आउने 84मा पत्ता साफ हुँदैछ भनेर। त्यही भएर अहिले निकै जोडतोडको साथ भ्रष्टाचार गर्नु लागिरहेको छन्। अब 84को चुनावमा या मतगणना हुँदा हुँदै भाग्नु त पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर अर्को कुरा छ, आरबी लिम्बू लिङदमले लेख्नुहुन्छ, पूर्वको धेरै जनता राष्ट्रको पक्षमा छैन, खालि धार्मिक, सांस्कृतिक र जातिवादमा मात्र अल्झेर बसेका छन्। सुशासन कसरी अन्त्य गर्ने, भ्रष्टाचार कसरी निर्मूल पार्ने भन्ने विषयमा खासै चासो देखिँदैन। अब यस्तै काल एकलकाट्टे भएर जाने भए भिरको चिन्डो उँधो न उँभो मात्र होला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो भएको छ। यस्ता यस्ता किसिमका कमेन्टहरू आइरहेका छन् हर्क साम्पाङको पोस्टमा। हर्क साम्पाङ भने श्रमदान अभियानमा लागिरहेका छन् साथीहरू। जनताले साथ त दिएका छन् साथीहरू। अब 84मा के होला त साथीहरू? 84मा मेयर हर्क साम्पाङ फेरि मेयरकै रूपमा धरान उपमहानगरपालिकामा दोहोरिएलान् कि मेयर परिवर्तन होला त साथीहरू? तपाईँलाई के लाग्छ त्यो विषयमा पनि लेख्नुहोला। धेरै व्यक्तिहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि कमेन्ट गरिराखेको हामीले देखिरहेका छौँ। तर प्रधानमन्त्री बन्ने बाटो के हो, प्रधानमन्त्री बन्ने प्रक्रिया के हो, त्यो कुराहरू बुझ्नु होला साथीहरू। अहिलेकै संविधानको व्यवस्था अनुसार हो भने हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुको लागि चाहिँ नि संविधान संशोधन हुनुपर्छ साथीहरू। त्यसो हो भने मात्रै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ। तर यहाँनिर संसदीय व्यवस्था रहेको कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री हुनलाई कठिन कठिन अवस्था छ। र अर्को कुरा के छ भन्दाखेरि हर्क साम्पाङको कुनै पार्टी छैन अहिले। हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तार भइरहेको छ र भोलिको दिनमा यो पार्टीको रूपमा चाहिँ संगठित भएर देशैभरिबाट चाहिँ हर्क साम्पाङको पार्टीबाट चाहिँ सांसदको रूपमा उम्मेद्वार भएर बहुमत आएको खण्डमा हर्क साम्पाङ प्रधानमन्त्री बन्ने सम्भावना छ। तर अहिलेकै परिस्थितिलाई लिएर, अहिलेकै संवैधानिक व्यवस्थाका रूपमा लिएर र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर यहाँनिर चाहिँ नि कमेन्टहरू आएको आधारमा चाहिँ प्रधानमन्त्री हुन निकै कठिन छ साथीहरू हर्क साम्पाङलाई। खैर, हर्क साम्पाङ एउटा सम्भावना चाहिँ छन् है साथीहरू। देशभरि अब हर्क साम्पाङको पार्टी दर्ता भएर संगठन विस्तार हुने हो भने देशैभरिबाट चाहिँ नि अहिले हर्क साम्पाङले विजय भएर चाहिँ माथि बहुमत प्राप्त गरेको खण्डमा हर्क साम्पाङ प्रधानमन्त्री हुन चाहिँ सक्ने अवस्था चाहिँ छ है साथीहरू। यस्तै गरेर पृथ्वी खड्का, यस्तो हुनुको प्रमुख कारण अन्धभक्त जनता हुन्। भ्रष्टका कार्यकर्ताले दारू मासु खुवाइरहेको, पैसाले भोटर किनिरहेको देख्दा हामी चुप लागेर बस्ने यो व्यवस्थाको पृष्ठपोषक हामी पनि कम होइनौँ भनेर लेख्नु भएको छ। पूर्ण तामाङ लेख्नुहुन्छ, खै मेयर साहब नेपाली झोले र भेडाहरूको कारण देश रहला भन्न सकिन्न भनेर लेख्नु भएको छ। र साथीहरू, मलाई यो अचम्म लागिरहेको छ, अहिले झोले काण्ड चलिरहेको छ। देशका प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका झोले हौं हामी भनेर भनेपछि अहिले झोले काण्ड सुरु भएको छ, झोले अभियान सुरु भएको छ। र तपाईँ देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा आउडे बाउडे नाथु गैरे सबैले चाहिँ अहिले खैरे गाथु गैरे सबैले फलाना झोले फलाना यस्ता उस्ता भनेर भनिरहेका हुन्छन्। अब यो 3 करोड नेपालीले नै अरूलाई झोले भनेर त कमेन्ट गरिरहेका हुन्छन् भनेपछि वास्तविक झोले चाहिँ को हो त भन्ने प्रश्न पनि आउँछ है साथीहरू। यो बडो गम्भीर विषय छ। सबैले आफूलाई राम्रो देख्ने अरूलाई नराम्रो देख्ने यो प्रवृत्ति हाम्रो नेपालमा मात्रै हो कि यो विदेशमा पनि छ साथीहरू। यो तपाईँ विदेशमा हुनुहुन्छ भने लेख्नु होला है साथीहरू। यस्तै गरेर योङहाङ कृष्ण लेख्नुहुन्छ, भ्रष्टहरूले चलाएको देश यस्तै हुन्छ, जुन दिन हर्क साम्पाङ जस्तो निडर लिडर देशको प्रमुख ठाउँमा पुग्छ अनि मात्रै देशको परिवर्तन हुन्छ भनेर लेख्नुहुन्छ। फाउन लेख्नुहुन्छ, झोले हुनुमा घमण्ड गर्ने दिन आइसक्यो, कुन दिनदेखि म हत्यारा बलात्कारी भ्रष्टाचारी दलाल ठग हुँ भन्दै छाती फुलाउँदै हिँड्छन् मान्छे, मान्छे रहने रहेन देश के रहन्थ्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ समर्थक 8 परिया तेह्रथुम, 8 Rai Terhathum, Harka Sampang revolution Facebook group र पेज बनाएर नेपालको सबै ठाउँमा सबै स्थानीय तहबाट जोडिँदै जाउँ, हर्कवादको विकल्प छैन, जय हर्कवाद भनेर लेख्नु भएको छ। यस्तै गरेर विक्रम लिम्बू लेख्नुहुन्छ, चुनावको बेला जनताहरू झोले नबनिदिनु, एक चोक्टा मासु र एक गिलास रक्सीमा नबिकिदिनु, मत लगाउने बेलामा भ्रष्टाचारीहरूलाई भोट नदिनु हो भने पक्कै पनि देश रहन्छ, यसको यतिको बुझ्ने हुने चाहिँ कहिले होला हामी नेपाली जनताहरू भनेर लेख्नु भएको छ। यस्तै गरेर नवराज ढुङ्गाना लेख्नुहुन्छ, छिट्टै काठमाडौँ आऊ बुढा, राति नै देश उडाउलान जस्तो छ, भोट बदल सोच पनि बदल भनेर लेख्नु भएको छ। यस्तै गरेर ओबिराम राणा लेख्नुहुन्छ, थुतुनो कम चलाउनुहोस् है मेयर साहब, तपाईँको पालो निश्चित छ, आउँछ 84 भन्दा पहिला, 84मा चुनाव लड्न दिन्न पक्का, ख्याल गर्नुहोस्, कामबाट जवाब दिइरहनु भएको छ, अझै दिँदै जानुहोस्, यिनीहरूसँग मुख चलाएर फाइदा छैन भनेर लेख्नु भएको छ। सहयोगी हातहरू भन्ने आइडीबाट तिमीलाई थुन्ने कुरो छ, केन्द्रमा ढुङ्गा बेची खाएको रे त ओली बाले भनेको भनेर लेख्नु भएको छ। यस्तै गरेर राजन राईले यो पार्टीको प्यारो भएकाहरूलाई त सबै घर जग्गा र कर बोकाएर लिलाम गरी भिखारी बनाई विदेशतिर शरणार्थी बनाएर बेच्दियौं। एमाले काङ्ग्रेस माओवादी राजावादीले 35 वर्षसम्म पनि तानाशाही भ्रष्टाचार नेता भनेर नचिन्ने अन्ध जनतालाई त भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कमेन्टहरू आइरहेको छ, सबै कमेन्टलाई स्थान दिन सकिएन। खैर, हर्क साम्पाङको जुन पोस्टमा समर्थनकै हिसाबले चाहिँ धेरै कमेन्टहरू आइरहेको छ साथीहरू। र हर्क साम्पाङको यो पोस्ट तपाईँलाई कस्तो लागिरहेको छ र अन्य कामहरू उहाँको कस्तो लागिरहेको छ यो विषयमा आफ्नो विचार लेख्नुहोला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै यस्तै जल्दो बल्दो विषयमा भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।